हामीले आन्दोलन लगत्तै घोषणा गर्दैछौँ। हामीले जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन, राजतन्त्र पुनर्स्थापना हुँदैन, तबसम्म हामी कहिले पनि ब्याक हुँदैन भनेर हामीले भनेका छौँ। यो गराएरै छोड्छौँ, त्यसरी बुझ्नु होला, यो गराएरै छोड्छौँ है। मैले पहिला पनि बोलेको थिएँ, केपी ओलीको पालामा पनि मैले भनेको थिएँ, केपी ओली प्रधानमन्त्री हुँदा पनि मैले भनेको थिएँ, युवालाई नजिस्काऊ है, कदापि नजिस्काऊ है। यदि युवालाई जिस्कायो भने फेरि यो कसैले पनि कल्पना गर्दैन भने बार बार भनेको थिएँ, उनीहरूले टेरेनन्, तर अहिले देखे नि त। जबसम्म राज संस्था पुनर्स्थापना गर्दैनौँ तबसम्म हामी गल्ली गल्ली, गाउँ गाउँ, घर घरबाट हामी चाहिँ नि जाग्नेछौँ भन्ने कुरा सबैले बुझोस्। सम्पूर्ण शक्तिहरू जसले राजा चाहनुहुन्छ, जसले देशको हितमा चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, जसले गर्न चाहनुहुन्छ, त्यो सम्पूर्ण जनताहरू, जनता सबै सडकमा आउनुपर्ने अवस्था छ। त्यसैले सबैजना हातमा हात, साथमा साथ मिलाएर हामीले राष्ट्र संस्था पुनर्स्थापना गरौँ, देशलाई जोगाउँ, हिन्दू राष्ट्र स्थापना गरौँ।
देशमा राजालाई स्थापित गर्न सकेनौँ भने सधैँ हामी फुटिरहने हो, सधैँ हामी फुटिरहने हो, सधैँ अर्काको इसारामा चलिरहने हो। देश कुनै दिन नरहन नि सक्छ र देशमा नेपाली भएर बाँच्नको लागि, नेपालको अस्तित्व राख्नको लागि पृथ्वीनारायण शाहले जुन कदमहरू चाल्नु भएको थियो त्यही एकताको लागि चाहिँ हामीले चाल्न पर्ने हुन्छ। राजालाई तेस्रोचोटि राजगद्दीमा स्थापित गरेर हामी फेरि चाहिँ दलगत हिसाबमा अगाडि बढ्न सक्छौँ, प्रजातान्त्रिक हिसाबमा अगाडि बढ्न सक्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो डढेको संसद, यो टुक्रेको संसद, सकिएको संसद, यो भागेको राष्ट्रपति, यो हरेक विभिन्न तहका नेताहरू भागेर लुकेका अवस्थामा फेरि यिनीहरू अहिले बारम्बार जुम्रो पाउन थालिरहेछन्। हामी आउँदैछौँ, हामी आउँदैछौँ, हामी जिउँदैछौँ भनिरहेछौँ। साथीहरू, यिनीहरू उठेर आयो भने हामीलाई तर्साउनेछ। हामी एकदम आफूलाई केयर गरेर बस्नुपर्ने हुन्छ। यिनीहरू भनेको यति राष्ट्रघाती छन् कि हामीले यिनीहरूलाई एक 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 पाइली यिनीहरूलाई छोड्नु हुँदैन साथीहरू। किन भन्दाखेरि यिनीहरू मरिसकेको, भागिसकेको, डरिसकेको, यिनीहरू फेरि अहिले चाहिँ सडकमा आउन खोज्दैछन् भने हामीले यिनीहरूलाई लखेट्नुपर्छ साथीहरू। साइबर शक्ति कहिले पनि यही विषयमा चुक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि साइबर शक्तिले बारम्बार बारम्बार सडकबाट बोलेको छ। किन भन्दाखेरि भागिसकेको राष्ट्रपति, भागिसकेको यी नेताहरू फेरि आउँछन् भने यसको लागि घोर विरोध गर्छ साइबर शक्ति नेपालले।
हामी जस्तो सुकै पनि कठिनाई, जस्तो सुकै भोलिका दिनमा जेसुकै पर्ला, त्योमा हामी कहिले पनि ब्याक हुन्न भनेर मैले बार बार बोलेको छु है। फेरि सानो सानो एउटा सानो आगोको झिल्को हुन्छ नि, त्यसले सबै डढाउँछ नि, त्यस्तै जस्तै हो यो पनि। त्यसैले हाम्रा कार्यक्रमहरू अब लगत्तै हुँदैछन्। हामीले कार्यक्रमहरू लगत्तै चाहिने, हामीले आन्दोलन लगत्तै घोषणा गर्दैछौँ। हामीले जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन, राजतन्त्र पुनर्स्थापना हुँदैन, तबसम्म हामी कहिले पनि ब्याक हुँदैन भनेर हामीले भनेका छौँ। यो गराएरै छोड्छौँ, त्यसरी बुझ्नु होला, यो गराएरै छोड्छौँ है। मैले पहिला पनि बोलेको थिएँ, केपी ओलीको पालामा पनि मैले भनेको थिएँ, केपी ओली प्रधानमन्त्री हुँदा पनि मैले भनेको थिएँ, युवालाई नजिस्काऊ है, कदापि नजिस्काऊ है। यदि युवालाई जिस्कायो भने फेरि यो कसैले पनि कल्पना गर्दैन भने बार बार भनेको थिएँ, उनीहरूले टेरेनन्, तर अहिले देखे नि त कसरी भाग्न पर्दो रहेछ, कहाँ जान पर्दो रहेछ, कसरी लुक्न पर्दो रहेछ भन्ने कुरा उनीहरूले चाहिँ अहिले आएर छर्लङ्ग देखे है। यो गति अहिलेको सरकारको पनि नहोस्, जुन सुशीला कार्कीको सरकार छ यसको पनि यो गति नहोला भन्न सकिँदैन है। फेरि हामी जबसम्म राज संस्था पुनर्स्थापना गर्दैनौँ तबसम्म हामी गल्ली गल्ली, गाउँ गाउँ, घर घरबाट हामी चाहिँ नि जाग्नेछौँ भन्ने कुरा सबैले बुझोस्। 14 गते यहीबाट मैले भन्न चाहन्छु, यहीबाट हामी त्यहाँसम्म पुग्नेछौँ, दसौँ हजारको भिड लिएर पुग्नेछौँ। त्यो पनि यहीबाट भन्न चाहन्छु, सम्पूर्ण शक्तिहरू जसले राजा चाहनुहुन्छ, जसले देशको हितमा चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, जसले गर्न चाहनुहुन्छ, त्यो सम्पूर्ण जनताहरू यही ठाउँमा उपस्थित भएर हामीले सबै ब्रह्माण्ड हामीले चाहिने सबै हामीले चाहिने काठमाडौँ पुरै गरेर परिक्रमा गरेर हामी चाहिने त्यहीबाट हामी त्यहाँ पुग्नेछौँ। मैले यहीबाट भन्न चाहन्छु, त्यसमा सम्पूर्ण शक्तिहरू उपस्थित हुनुहोला पनि भन्न चाहन्छु। त्यसैले अबका कार्यक्रमहरू लगत्तै हुन्छन्, यो सबैको कानमा पुगोस्, जनता सबै सडकमा आउनुपर्ने अवस्था छ। त्यसैले सबैजना हातमा हात साथमा साथ मिलाएर हामीले राष्ट्र पुनर्स्थापना गरौँ, देशलाई जोगाउँ, हिन्दू राष्ट्र स्थापना गरौँ।
र यो डढेको संसद, यो टुक्रेको संसद, सकिएको संसद, यो भागेको राष्ट्रपति, यो हरेक विभिन्न तहका नेताहरू भागेर लुकेका अवस्थामा फेरि यिनीहरू अहिले बारम्बार जुम्रो पाउन थालिरहेछन्। हामी आउँदैछौँ, हामी आउँदैछौँ, हामी जिउँदैछौँ भनिरहेछौँ। साथीहरू, यिनीहरू उठेर आयो भने हामीलाई तर्साउनेछ। हामी एकदम आफूलाई केयर गरेर बस्नुपर्ने हुन्छ। यिनीहरू भनेको यति राष्ट्रघाती छन् कि हामीले यिनीहरूलाई एक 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 पाइली यिनीहरूलाई छोड्नु हुँदैन साथीहरू। किन भन्दाखेरि यिनीहरू मरिसकेको, भागिसकेको, डरिसकेको, यिनीहरू फेरि अहिले चाहिँ सडकमा आउन खोज्दैछन् भने हामीले यिनीहरूलाई लखेट्नुपर्छ साथीहरू। साइबर शक्ति कहिले पनि यही विषयमा चुक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि साइबर शक्तिले बारम्बार बारम्बार सडकबाट बोलेको छ। किन भन्दाखेरि भागिसकेको राष्ट्रपति, भागिसकेको यी नेताहरू फेरि आउँछन् भने यसको लागि घोर विरोध गर्छ साइबर शक्ति नेपालले। र यो भक्तिसकेको विगत यो जुन सांसद यिनीहरूले फेरि स्थापना गर्ने भनेर जुन निर्णय गर्दैछन्, यसको लागि हामी त यो आज यो स्टार्टिङ मात्रै गरेछौँ। यिनीहरूलाई लखेट्ने दिन नआओस्, यिनीहरू पहिले नै आफ्नो होसियार भएर बस्छ, आफ्नो ठाउँमा बसुन्। त्यस कारणले गर्दाखेरि साइबर शक्तिलाई यति कमजोरी नसोच्नु होला। तपाईँहरूले साइबर शक्तिले बारम्बार हरेक ठाउँबाट हरेक कार्यक्रम निकालेर तपाईँहरूलाई एउटा दबाब दिइरहेको छ। यो तपाईँहरूले हाम्रो सानो मास भनेर हेला नगर्नुहोस्। कुनै दिन एउटा हामीले दियो बाल्ने मात्र कार्यक्रम गरिरहेछौँ, आगो बाल्न त बाँकी नै छ साथीहरू। त्यस कारणले गर्दाखेरि आगो बाल्दाखेरि अहिलेको युवा पुस्ता जतिको एउटा शक्तिमान पुस्ता कुनै पनि हुन सक्दैन। युवा पुस्ता भनेको अहिलेको चाहिँ परिवर्तन पुस्ता हो, यसलाई हामीले हेक्का राख्नु पर्दछ भन्दै म दुई शब्द अन्त्य गर्दछु। हस् त, धन्यवाद।
भनिरहेको छु, हिजोदेखि साई युवा शक्तिले अब कुनै पनि कार्यक्रममा छोड्नेवाला छैन। यही मञ्चबाट मैले तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरूले सानो झिल्को नसम्झिनुहोस्, अब आगोको झिल्को बनेर निस्किनेछ। साई युवा शक्ति हर पल हर समय रोडबाटै तपाईँहरूलाई चुनौती दिइरहेको अवस्था हो यो। यसो भन्दै गर्दाखेरि।
हामी नेपालमा एकताको प्रतीकको लागि हामी तराई मधेसदेखि हिमाल पहाडदेखि जनजातिदेखि हामी सम्पूर्ण राजासँग एकता गरेर देश जोगाउन लडेका पुस्ताहरूको पुस्त्यानीहरू सबैजना हौँ। त्यसकारण हामी यो देशलाई एकताको सूत्रमा बाँध्नको लागि राजगद्दीमा राजालाई राख्नै पर्छ। जानी नजानी हामीहरूलाई झुक्काएर र यही सडकमा हामीहरूलाई आन्दोलन गर्न लगाएर उहाँहरूले राजगद्दीबाट राजालाई सत्ताच्युत पार्नुभयो र उहाँलाई नागार्जुनमा लगेर राख्ने चाहिँ व्यवस्थापन गर्नुभयो। तर हामी के चाहन्छौँ भने त्यो झुक्काएको परिणतिले आज हामी एकदमै दुखित मुडमा छौँ। हामी एकतामा फुटालिया छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले देशमा राजालाई स्थापित गर्न सकेनौँ भने सधैँ हामी फुटिरहने हो, सधैँ हामी फुटिरहने हो, सधैँ अर्काको इसारामा चलिरहने हो। देश कुनै दिन नरहन नि सक्छ र देशमा नेपाली भएर बाँच्नको लागि, नेपालको अस्तित्व राख्नको लागि पृथ्वीनारायण शाहले जुन कदमहरू चाल्नु भएको थियो त्यही एकताको लागि चाहिँ हामीले चाल्न पर्ने हुन्छ। त्यसकारण देश रहँदैन, देश सकिन्छ। हामीलाई जुनै पनि हालतमा केही हुन्छ भने राणा शासनमा, राणा कालमा पनि राणाहरूले राजालाई सत्ताच्युत नगरिकन आफूले बरु सत्ता चलाए, राजालाई राजा सिंहासनमा राखे। त्यसकारण अझै पनि हामी नेपाली भएर बाँच्न पाइरहेका छौँ, नेपाली भइरहेका छौँ। जसले नेपाली बनायो, जसले गोर्खादेखि लड्दै, नुवाकोटदेखि लड्दै, काठमाडौँदेखि लड्दै सबैलाई जित्दै जित्दै एकताको सूत्रमा बाँध्यो, त्यो शक्तिलाई नै हटाइसकेपछि त उनीहरू त हामीलाई खेलिनै भए र उनीहरूले हामीलाई चाहिँ एकदमै फुटाल्ने नै भए। त्यसकारण यदि ध्यान दिएर सुन्नुहोला साथीहरू, म के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा चाहिँ छैन, अनेक देशहरूमा यस्तै टुट र फुट, टुट र फुट हुँदै जाँदाखेरि देशै नरहेको परिघटनाहरू नै छ। त्यो कसरी रहँदैन भने अर्काले देश लिइसकेपछि हामी कुनै दिन शरणार्थी हुनपर्छ। तपाईँहरूले शरणार्थीको अभिगत टेलिभिजनहरूमा तपाईँहरूले देख्नुभयो होला शरणार्थी भएपछि हविगत कस्तो हुन्छ। देशमा बच्चालाई एउटा साइकलमा राखेको छ, आफ्नो धन सम्पत्ति सबै छोडेको छ, बुम्टो प्याक गरेर तपाईँ अर्को देशमा चाहिँ लगेको छ, अर्को देशबाट अर्को खेतिया छ, अर्को देशबाट अर्को खेतिया छ। त्यसकारण यो अभिगत नेपाली भइएन भने, यो अभिगत देश रहेन भने, यो अभिगत हाम्रो एकताको सूत्र राजतन्त्र भएन भने, राजा स्थापित गर्न सकेन भने हाम्रो पनि अभिगत त्यही हुनेवाला छिट्टै छ। त्यसकारण यसको लागि पनि आफ्नो सन्ततिको भविष्य हेर्नको लागि पनि हाम्रो सन्ततिलाई र एकताको सूत्रमा र हाम्रो अभिभावकको रूपमा त यो छ, इतिहासले हामीलाई त्यही देखाएको छ, त्यही मार्गदर्शन छ। त्यो गर्नको लागि पनि राजालाई तेस्रोचोटि राजगद्दीमा स्थापित गरेर हामी फेरि चाहिँ दलगत हिसाबमा अगाडि बढ्न सक्छौँ, प्रजातान्त्रिक हिसाबमा अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। यति भन्दै आफ्नो दुई शब्द यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
याद रहोस्, अहिले बनेको सरकार र भविष्यमा हुनेलाई पनि हामीलाई चेतावनी दिन चाहन्छौँ। अब तपाईँहरूले यो नसुताउनुहोस्, साई युवा शक्ति नेपाल अभियन्ता सानो रूप हो भन्ने नसोच्नुहोस्। अब हामी जागिसकेका छौँ, तपाईँहरूलाई गलत घर घरमा हामी आउनेछौँ। अब तपाईँहरूले यसरी बस्नुहोस् कि म कसरी जोगिन्छु भन्ने मात्र ध्यान दिनुहोस्। यदि तपाईँहरूले त्यो व्यवस्थालाई सही निर्णय र कानुनी रूपमा वैधानिक रूपमा दिन सक्नु भएन भने जेएनजी युवा भाइ बहिनीहरूलाई लिएर तपाईँको घर घर थुत्न हामी आउनेछौँ। चेतावनी, यो चेतावनी मात्र होइन, यो यथार्थ कुरा हो। याद रहोस्। सुशीला सरकारलाई पनि म यहीँबाट आह्वान गर्न चाहे। हस्, धन्यवाद। यति भन्दै।